यो ब्यागको पछाडि बोक त।
राख्दैन।
उपस्थित सम्पूर्ण
खै सरी गयो, टाटा गरिदेऊ। बाई। कति मजाले चलाइरहेको थियो मलाई नि। नपिरोवाला चाहिँ बाबुहरूको लागि अनि पिरोवाला चाहिँ हाम्रो लागि धेरै। हेलो, नमस्कार, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। यहाँ चाहिँ हल्ला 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 भइरहेको छ, हिँड्ने हिँड्ने भनेर कहाँ जान लागेको छौँ हामी। म चाहिँ रेडी भएको छैन, रेडी मतलब हल्का रेडी चाहिँ भएको छु बट कम्प्लिट भएको छैन। सो म चाहिँ फटाफट गर्नेछु किनकि आज भिनाजु अगाडि गइसक्नु भएको छ गाडी लिएर। सो हामी चाहिँ अर्को गाडीमा जान्छौँ। सो त्यति धेरै आपत्ति छैन, बट आपत्ति भन्दा नि अब त्यहाँ सकिसकेर पुग्नुभन्दा अब हामी चाहिँ फटाफट रेडी भएर चाहिँ हामी जान्छौँ। अनि सो तपाईँहरूले थाहा पाइसक्नुभयो होला मेरो टाइटल र थम्बनेल हेरेर कहाँ जान लागेको छौँ, के गर्न लागेको छौँ भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अब let's go. So आज चाहिँ स्वर सम्राट नारायण गोपालज्यूको स्मृति दिवस। सो हामी चाहिँ उहाँ जान लागिरहेको छौँ सबैजना रेडी भएर। हल्का अघिदेखि नै म बनाउनु पऱ्यो भनिरहेको थिएँ, बट सबैजना आफ्नो आफ्नो काममा बिजी हुनुहुन्थ्यो अनि मैले पनि बनाउन नि पाइनँ। अनि अब चाहिँ हामी, म चाहिँ अरू सबै रेडी भइसक्नुभयो, म चाहिँ यहाँ हल्का एडिटहरू गरिरहेको छु। अनि हाम्रो बाबुहरूको पनि मैले च्यानल खोलेको छु, सो उनीहरूको लागि चाहिँ भिडियोहरू एडिट गरेर हालिँदै थिएँ। अनि सो सबैजना चाहिँ रेडी भइसक्नु भएको छ। अब म पनि रेडी हुन्छु। बाबुहरूको क्युट एक्टिभिटिज हेर्नको लागि चाहिँ अर्को च्यानल छ, सो त्यहाँ गएर हेरिदिनु होला। म त्यो च्यानल चाहिँ म भरे तपाईँहरूलाई भन्नेछु। अहिले म हतार हतार भइसकेको छु, सबैजना रेडी भइसक्नु भएको छ। अनि म पनि फटाफट रेडी भएर जाने।
बस, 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 बस। म बस्छु पहिला, तिमी।
टाटा।
यो ब्यागको पछाडि बोक त।
सो अब हामी चाहिँ घरबाट निस्किन जान्छौँ। यहाँ चाहिँ हाम्रो अर्को गाडी हुन्छ अरे। सो हामी चाहिँ आइपुगेको छौँ। अब हामी दिदीहरू अर्कोतिर गइसक्नु भएको रहेछ। हामीले चाहिँ अघि हल्का रेडीहरू हुँदाखेरि चाहिँ सामानहरू पनि सो आज चाहिँ यहाँ कमलादी आइपुगेको छौँ। यहाँ चाहिँ प्रोग्राम 3 बजे आइपुग्नु भन्नुभएको थियो। अनि सो हामी चाहिँ हतार हतार गरिरहेको थियौँ, बट ठिकै टाइममा आइपुगेको। सामान पनि छुट्याएर म चाहिँ सामान राख्नको लागि गाडी खोज्दै आइरहेको छु। चाबी बोकेर सामान सबैजना भारी भएर कहाँनिर राख्नु भएको थियो? यतै कराइरहेको थियो त। कहाँ करायो? कता करायो? ऊ कता यतै कराएको छ। सुन त, म चाहिँ सामान राख्नको लागि हिँडिरहेको छु, बट गाडी चाहिँ कहाँनिर रहेछ? हेर है, अहिले सुन है, ऊ त्यही हो नि, मैले भनिरहेको छु। अघि नै तल अँ, त्यही रहेछ। अघि त पर कराए जस्तो लागिरहेको थियो। सो सामानलाई यहाँनिर यति धेरै कन्जस्टेड भइरहेको छ यो सामानहरू, पानीहरू होला होइन, सबै सामान राखेर।
कपडा चाहिँ चाहिँदैन?
चाहिन्न, छोडिदिनु।
भान्जाहरूलाई।
भान्जाहरूलाई अहिले फेरिदिउँला नि। अब हामी चाहिँ जान्छौँ। सो फेरि हामी चाहिँ गाडीको कुराको लागि जाँदैछौँ, किनकि सबैजना उता घाममा बसेर उतापट्टि हेर्नु, पछाडिपट्टि छ कि भन्दै हुन्छ। अनि उतापट्टि चाहिँ घाम लागिरहेको छ, यो चाहिँ ब्याक साइड हो। अनि यता ब्याकमा चाहिँ घाम छैन, अनि उतापट्टि चाहिँ घाम लागिरहेको छ। त्यो केही छ भने हेर्न बस्ने चिजहरू, अनि त्यो लिएर आउनु भन्नुभएको छ। बट हामीले चाहिँ केही पनि भेट्टाएनौँ बस्नको लागि। अनि अहिले यत्तिकै पहिले पहिले चाहिँ हुन्थ्यो गाडीभित्र बस्ने उयोहरू, अहिले चाहिँ सामान बढी भएर होला निकालिदिनु भएको रहेछ। सो यहाँ कतातिर खेलाइराख्नु भएको छ अरे बाबुहरूलाई, घाम लागिरहेको छ नि त यता।
कहाँ हुनुहुन्छ त दिदीहरू? यतै बसिरहेको छु म त। एरियाको सबैभन्दा बेस्ट मनपर्ने ठाउँ चाहिँ यहाँनिर। हामी त उतापट्टि होला भनेर उतापट्टि घुम्न गयौँ नि त नि, घुमेर। What are you eating, baby? My cutie pie. क्युटीहरू खेलिरहेको छ। के खाजा? ए ल खाएँ भाइ। हजुर। ओ माग्दैछ बाबु। आमा सानो स्मल के हो यो? लस्सी। आमा सबै पखाएछ नि त उसले लुगाभरि। लाग्दैन। नारायण गोपाल स्वर सम्राट नारायण गोपालज्यू, उहाँकै आज स्मृति दिवस। माथि यताबाट। सो हामी चाहिँ माथि प्रोग्राम हलमा जाँदैछौँ। बिस्तारै बिस्तारै बिस्तारै।
दार्जिलिङबाट आउनुभएको ल्याएर पनि उहाँलाई त मैले दाई पनि भन्छु, दाई हुनुहुन्छ। उहाँ गायक, उहाँ सङ्गीतकार, उहाँ गीतकार, जसले नारायण गोपालज्यूसँग सहयात्रा गर्नुभयो, सहकार्य गर्नुभयो, एउटै मञ्चहरू पनि सेयर गर्नुभयो। आदरणीय दीप श्रेष्ठ दाईलाई अतिथिको आसन ग्रहणका निम्ति म आग्रह गर्दछु।
र नारायण गोपाल सङ्गीत कोषका उपाध्यक्ष लक्ष्मण गुरुवाचार्यज्यू, मैले अघि भन्न खोजेको थिएँ।
लक्ष्मण गोपाल गुरु।
सो अहिले चाहिँ सिट प्याक भइसकेको रहेछ अनि म चाहिँ ब्याग आउँदैछु माथि, म मात्रै छ अरे। सो अनि म चाहिँ माथिबाट बाबुहरूसँग बसिरहेको थियो अनि त्यही भएर सिट रोकेको थिएँ। अहिले चाहिँ तलको सिट चाहिँ प्याक भइसकेको रहेछ। सो बाल्कनीको सिटको लागि ए माथि बाबुहरू गएर बस्यो। यहाँ माथि चाहिँ बाल्कनी।
त्यस्तै गरी हामी आसन ग्रहणको क्रममा छौँ। आसन ग्रहणका निम्ति हामी आग्रह गर्दछौँ सङ्गीतकार सङ्घका पूर्व अध्यक्ष चुडामणि देवकोटाज्यू, त्यस्तै गरी गीतकार सङ्घका पूर्व अध्यक्ष शुभ तामाङज्यूलाई अतिथिको आसन ग्रहणका निम्ति म आग्रह गर्दछु।
कति धेरै। हजुर के भयो? उहाँ दादाहरू चाहिँ
सङ्गीतकार सङ्घका अध्यक्ष, उहाँ सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, चेतन सापकोटाज्यूलाई पनि हामी आसन ग्रहणका लागि अनुरोध गर्दछौँ।
हो
त्यस्तै गरी सङ्गीतकार सङ्घका उपाध्यक्ष
हो नि, फोन गरेर बोलाउन लागेको थिएँ।
म धेरै नजिकबाट महसुस गर्छु, आदरणीय शिवशङ्कर थापाज्यूलाई अतिथिको आसन ग्रहणका निम्ति।
ऊ को त कता गयो? उतै गएको थियो त नि
नारायण गोपाल सङ्गीत कोषले यो वर्ष प्रदान गर्ने गीतकारको पुरस्कार उहाँले प्राप्त गर्नुभएको छ।
पल्लोमा।
अहिले हामी अतिथिको आसन ग्रहण गराएका छौँ।
उठाउने मान्छे आउन बित्तिकै उठाउने मान्छे
र एकजना अतिथि अरू म थप्छु, जसले नेपालमा एउटा सामाजिक कार्य गरेर अरूलाई पनि बाटो देखाउनु भएको छ, CNN hero बनेर पनि एउटा नेपालको शान राख्नु भएको छ।
सानो। हाम्रो पुकुहरू आइपुगेको छ अहिले भर्खरै।
हामी अनुराधा कोइरालाज्यूलाई पनि आसन ग्रहणका लागि।
अझै मैले थपेँ, उहाँ त।
यहाँहरू सबैलाई धन्यवाद।
यति धेरै सेलिब्रेटी कलाकारहरू आउनुभएको छ। एकछिन रामकृष्ण ढकाल सरसँग उहाँसँग एकछिन फोटोहरू खिच्यौँ, अहिले सरी खिच्यौँ। एकदम नर्भस भइरहेको छु म पनि। यति धेरै मान्छेहरू आउनुभएको छ, सेलिब्रेटीहरू आउनुभएको छ, एकदमै रमाइलो छ। अनि अहिले चाहिँ म बाबुहरूले के के खाने भनेर चाउचाउ बिस्कुट पानीहरू लिनको लागि जान लागिरहेको छु। प्रोग्राम चाहिँ भइरहेको छ। अनि मलाई पछ्याउँदै आएको के देख्ने बित्तिकै यो चाहिँ मलाई पछ्याउँदै आइरहेको ल चाउचाउ लिनै जान लागेको त गाडीमा चाउचाउ लिनै हिँडेको। अनि हामी आएको अलमोस्ट 1 आवर भइसक्यो। अनि स्टार्ट अब नेपाली टाइम त्यही हो, 3 बजीदेखि स्टार्ट हुने भनेको, बट 4, 4:30 हुन लागिसक्यो। अनि स्टार्ट हुनु भइसक्यो अहिले चाहिँ। अनि प्रोग्रामहरू भइरहेको छ। एकदमै अब के भन्नु, त्यो एक्सप्रेस गर्नै सकिँदैन। Wait a minute. Let's find another way. I think. So अब सामान बोकेर हामी चाहिँ जाने। अनि कहाँ राख्नुभयो त मम्मीले त? अनि झन्डै क्यास गर्नु हुँदैछ त। यतै टाढोबाट हिँड्दै आयो, थकै लाग्यो। ए
लगाइदिनु भएको भए,
अनि थोरै टाढा छ।
स्वास्थ्य, दीर्घ र सुखी जीवनको समेत कामना गर्दछौँ। दीपक केसी अध्यक्ष, 2081 साल मङ्सिर 19 गते बुधबार, नारायण गोपाल सङ्गीत कोष, 2047 साल।
र सङ्गीतकार गोलु मुकारमज्यूलाई पनि हामी सबैप्रति आभार व्यक्त गर्दछौँ र अहिले सम्मानित हुनुहुने सर्जकहरूलाई पनि हामी बधाई ज्ञापन गर्दछौँ र कुमार बस्नेतज्यू, शिवशङ्कर थापा र गोलु मुकारमज्यू तिनैजनालाई रु 51,000 नगदले पुरस्कृत पनि गरेका छौँ।
र सम्मान पत्र पनि छ। सम्मान पत्र तयार पारिदिएकोमा फोटो संसार नेपालप्रति पनि हामी आभार व्यक्त गर्दछौँ।
Thank you. Thank you. Thank you. Thank you.
हजार हुन्छ यहाँ होस हराएको बेला, एक्लै तिमी। तिमीलाई म के भनौँ,
नमस्ते। उपस्थित सम्पूर्ण आदरणीय सङ्गीत प्रेमी महानुभावहरूलाई मेरो तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। र आज यस स्वर सम्राट नारायण गोपालज्यूको 34औँ यो स्मृति दिवसको अवसरमा यहाँ आएर पर्फर्म गर्न पाउँदाखेरि अत्यन्त खुसी र गौरव लागेको छ। यहाँहरू जस्तै म पनि एउटा उहाँको ठुलो फ्यान हुँ र अघि भने जस्तै म बाहिर कार्यक्रममा थिएँ, यसैको लागि म आउने मौका पाएँ। यसको लागि म आयोजक नारायण गोपाल सङ्गीत कोष र सहआयोजक हाम्रो साङ्गीतिक सङ्घलाई र सबै प्रायोजकहरूलाई धन्यवाद दिन चाहन्छु। स्वर सम्राट नारायण गोपालज्यूको एउटा सपना थियो कि एउटा सिम्फोनिक ब्यान्ड नेपालमा होस् भनेर, र जसरी हाम्रो भाइ बहिनीहरूले यहाँ पर्फर्म गरिरहनु भएको छ, मलाई लाग्छ उहाँको आत्माले खुसी र शान्ति पाएको छ। हाम्रो राजकुमार सरलाई म बधाई दिन चाहन्छु। र आज सम्पूर्ण हाम्रो वरिष्ठ वाद्यवादकहरू यहाँ स्वर सम्राट नारायण गोपालज्यूसँग रेकर्डिङमा बजाउने हाम्रो आदरणीय दीपक थापा दाई पनि हुनुहुन्छ र एकदमै खुसी लागेको छ। उहाँको एउटा लोकप्रिय गीत तिमीलाई भुल्दा म एक्लो परेछु, तिमीलाई सम्झ्यौ तिमी साथ आयो, कञ्चन पुडासैनीज्यूको शब्द र दिव्य खालिङज्यूको सङ्गीतमा यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। आशा गर्दछु राम्रो गर्न सकौँ, यहाँहरूले मन पराउनुहुनेछ। Thank you.
नडेसु।
तिमीलाई भुल्दा।
मैले अल the time चाहिँ आज सामान ओसार नै राख्ने हो, लिने जाने लिने आउने त्यस्तै त्यस्तै भइरहेको छ। अनि यति मिठो मिठो गीतहरू गाइराख्नु भएको थियो, शब्द सङ्गीत, my God कस्तो राम्रो के लेजेन्ड गीतहरू, एकदम राम्रो राम्रो गीतहरू, शब्द सङ्गीत, पहिलेको शब्दहरू नै एकदम राम्रो क्या। मलाई त पहिलेदेखिको मनपर्छ पुरानो गीतहरू। तपाईँहरूलाई कस्तो लाग्छ? मैले थोरै थोरै राख्न चाहिँ कोसिस गरेको छु। Let's see, अब त्यो कपिराइट क्लेम भएन भने चाहिँ म राख्छु, but I don't think so. रात धेरै परिसकेको छ, अब प्रोग्राम चाहिँ अहिले पनि सकेको छैन। अहिले चाहिँ रामकृष्ण ढकाल सरको प्रोग्राम भइरहेको थियो। म चाहिँ यहाँ सामानहरू राख्ने भनेर फेरि यता आउनु पऱ्यो। Let's see, सायद अब प्रोग्राम पनि सकिन सकिन लागेको छ। अब हामी चाहिँ घर पनि जान्छौँ होला।
प्रिन्स प्रसन्न यो गीत गाउँदै हुनुहुन्छ। हुन त यसको मूल रेकर्डिङ नेपाली भाषामा भएको हो। 30को दशकमा रेकर्ड भएको यो गीत नेपालको असाध्यै चर्चित गीतमा पर्छ। आँखा छोपी नरौ भनी भन्नु परेको छ। काली प्रसाद रिजालका यसमा शब्द छन्। यसलाई नेपाल भाषामा अनुवाद गर्नुभएको छ।
बाबा बोलाउ बाबालाई।
जनक वाग्लेजीले र उहाँले नेपाली भाषामा, नेपाल भाषामा मात्र होइन, यानि कि नेवारी भाषामा मात्र होइन, यो गीतलाई उहाँले संस्कृत भाषामा पनि अनुवाद गरिसक्नु भएको छ।
बाबा बाबा खोइ
सायद अर्को
के गरिदेऊ ठुलो मम्मीहरूलाई, टाटा गरिदेऊ, टाटा गरिदेऊ ताली।
त्यो उसको मम्मीकोमा हाल्दैछु नि।
सो हामी आउने बेलामा चाहिँ यति धेरै भएको थियौँ, बट अहिले उनीहरूको इमर्जेन्सी काम परेर जान लागेको छ। दिदीहरू जानु लाग्नु भएको छ, हामी चाहिँ अब एकछिनमा तल जान्छौँ। खै सरी, ए प्लेन देखेछ आमा, हल्ला पार्टीहरू अब जान लागेको छ। गयो, टाटा गरिदेऊ। Go go, bye bye bye, see you भने।
महँगो छ नि।
टाटा गरिदेऊ ठुलो मम्मीहरूलाई। हामी चाहिँ जाने है अब भन्ने, तपाईँहरू त घर जानु, हामी चाहिँ यतै जाने भन्ने।
हेर्नु त।
गो गो चलाइरहेको थियो मलाई
आँधी लिएर।
सम्हाल
गरिदेऊ, ताली बजाऊ ताली।
नगेन्द्र थापाका शब्द, कर्म गोपालको सङ्गीतमा, भीषण मुखारुको आवाजमा यो गीत सुनिरहँदाखेरि अर्कै प्रकारको आनन्द तपाईँहरूले महसुस गर्नुभयो होला।
उपेन्द्र, एउटा करेक्सन गरिहालौँ। यहाँ वाद्यवादनमा हुनुहुन्छ बाल गोपाल महर्जन। अघि मिस्टेकली बाल गोपाल श्रेष्ठ भनेको थियो।
क्लिक गरिदिउँ? क्लिक गरिदिउँ?
त्यो सच्याउँछौँ, बाल गोपाल महर्जनजी। अर्का एकजना प्रतिभा जसले आजको यो मञ्चमा आफ्नो प्रतिभा स्वर सम्राट नारायण गोपालको आवाजमा रहेको गीत गाएर प्रस्तुत गर्दै हुनुहुन्छ। अब आउँदै हुनुहुन्छ मौसम खरेल। यस गीतका गीतकार रत्न शमशेर थापा, सङ्गीत स्वयं।
सो आजको प्रोग्राम चाहिँ एकदम रमाइलो है। अर्को त बाहिर बोकेको थिएँ। सो हामी चाहिँ अब प्रोग्राम सकिन सकिन लागेको, लास्ट लास्ट छ। हामी चाहिँ अब घर जान लागेको छौँ। यो चाहिँ प्रजा प्रतिष्ठान वरिपरि यस्तो राम्रो छ, मलाई कति हामी यति धेरै पटक आइसकेको छौँ प्रोग्राम हेर्न चाहिँ, बट एकदम आज रमाइलो गऱ्यौँ, एकदम लेजेन्ड गानाहरू सुन्न पाइयो। अघि पनि भने एकदम मलाई मनपर्छ।
अँध्यारो रहेछ है यता।
भाइले कति मजाले जी गरेको हो, जी गरेको। नमस्ते पनि गरे। ज्ञानी पनि ज्ञानी।
गुड मर्निङ एभ्रिवान। हिजो हामी चाहिँ अलिक ढिला ढिला आइपुगेको थियौँ। सो राति, धेरै राति भन्दा पनि हामी 8 बजेतिर त
राति। सुत्ने बेलामा आएको थियौँ। कति ढिला।
अनि आज चाहिँ म बिहान बिहान उठेर, हजुर।
अनि मलाई चाहिँ निन्द्रा नि लाग्यो।
लागेको थियो?
सुत्दै सुत्दै सुत्न आँटेको थिएँ, नसुतेँ।
अनि सो म चाहिँ अहिले बिहान बिहान उठिरहेको छु। बिहान मतलब म आज 5 बजेतिर बिहान उठेको थिएँ, किनकि भिडियोहरू एडिट गर्नु पऱ्यो भनेर। सो अनि मैले प्राय यति कामहरू भइरहेको हुन्छ कि अनि त्यो भिडियो त बनाइराखेको हुन्छु, बट त्यो एडिटै गर्नु भ्याएको हुँदिनँ। अनि त्यो ढिला भइसकेको हुन्छ, त्यत्तिकै त्यत्तिकै भएर खासै भिडियोहरू पोस्ट गरेको हुँदिनँ। अनि सो मैले चाहिँ आज चाहिँ अनि बिहान 5 बजीतिर निन्द्रा खुलेको थियो। अनि सो म नसुत्नु पऱ्यो भनेर हिजो पनि हल्का त्यही कामहरू गरिरहेको थिएँ। 1 बजीतिर सुतेको, अनि बिहान पनि म चाँडै निन्द्राले खुल्यो। अनि त्यसपछि 7:30तिर म सकेको थिएँ कामबाट। अनि त्यसपछि पनि सुत्नु पऱ्यो भनेको फेरि उज्यालो भइसकेको थियो। सो अनि म चाहिँ सुतिनँ। त्यसपछि अहिले हल्का वर्कआउट गरेँ। अनि त्यसपछि चाहिँ म तपाईँहरूसँग कुरा गरिरहेको छु। हिजो एकदमै रमाइलो इन्जोय पनि गऱ्यौँ, यति धेरै लेजेन्ड सङहरू अनि थियो एकदमै त्यो पहिलेको मैले हिजो पनि भनेको थिएँ तपाईँहरूलाई, एकदम मलाई त्यो शब्दहरू, सङ्गीत अनि हजुर।
म भन्छु।
यहाँ आउनुहोस् ल, भन्नुहोस्। बाबुले भन्ने रे, के भन्ने लु भन्नु त।
ठुलो दादाले गाउनु भएको त सुनेन, तर साउन्डै राम्रै थिएन। छोटो।
त्यति मात्रै? उसले चाहिँ भन्न खोजेको त्यो फर्स्ट टाइम एकजना सानो बाबुले गाउनुभएको थियो, अनि उसको चाहिँ दादा मेबी 15, 13, 14 इयर्सको बाबुले गाउँदै हो, गाउँदै हुनुहुन्थ्यो।
16 हो।
अनि उहाँ बाबुको चाहिँ आवाज हल्का त्यो अब के भन्ने?
साउन्ड नै राम्रै भएन।
साउन्डको
साउन्ड मिलाइन।
प्रब्लम हो कि के, अनि त्यो हल्का त्यो डिस्टर्ब सुनिरहेको थियो। अनि उसले चाहिँ त्यही कुरा गरिरहेको छ।
फुल प्लानिङ, ए फुल मेकिङ। भिनाजु बसिरहनु भएको छ त नि। दिदी र भिनाजुले मोमो आज।
सो हामी चाहिँ अहिले दिउँसो चाहिँ आफ्नै कामहरू के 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 गरिरहेको थियौँ, बट अहिले चाहिँ अनि सबैजना मोमो खाने भनेर मोमो बनाउन लाग्नु भएको रहेछ दिदीहरूले यतापट्टि। अनि सो म चाहिँ उता बाबुहरूसँग बसिरहेको थिएँ, अहिले भर्खरै चाहिँ। अनि आजको प्लानिङमा चाहिँ हाम्रो रेसिपी चाहिँ मोमो
भेज मोमो, भेज मोमो होइन,
है, चिकन होला नि।
भेज कि चिकन बनाउनु लागेको? भेजै हेल्थको लागि राम्रो हुन्छ। सो हामीले चाहिँ भेजै प्रायः घरमा चाहिँ बनाएर खान्छौँ। अनि आज चाहिँ भेज मोमो बनाउन लाग्नु भएको रहेछ।
ए धुरी हुन्छ कि भाँडा भाँडा घरको त्यहाँ त अनि कहाँ चिसो भइहाल्छ नि। जाडो महिना त चिसो हुन्छ।
चिसो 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 सेलाउँछ।
सुक्दैन।
हामीले अस्ति नै बनाएर खाएको थियौँ। अनि त्यतिखेर नै मैले मुकबाङ बनाउने, त्यतिखेर चाहिँ हामीले चिकन मोमो खाएको थियौँ। त्यो बेला पनि मैले भिडियो बनाएको थिएँ, बट त्यो मैले पोस्ट गर्न सकिनँ किनकि एडिटै गर्न भ्याइनँ। अनि त्यतिकै त्यतिकै टाइम पनि गइहाल्यो। अनि सो त्यो बेलाको भिडियोलाई चाहिँ मैले त्यतिकै पब्लिक गर्न सकिनँ। सो आजको चाहिँ थोरै थोरै म बनाउँछु, फेरि खासै म चाहिँ टाइम छैन। सो अहिले चाहिँ म फेरि जाँदैछु, के गर्दै हुन्छ भनेर हेर्न आएको थिएँ। सो यहाँ चाहिँ मेकिङ भइरहेको छ पुरै मोमोको। त्यो के भयो, हरियो प्याज, हरियो धनी, के के बोलिरहेको हुन्छ म, हरियो लसुन।
यसले त यहाँले
अहिले अँ हो हो हो। म चाहिँ अहिले हल्का कामहरू थियो घरमा, अनि सो त्यो कामहरू गरेर बसिरहेको छु। अनि उतापट्टि चाहिँ दिदीहरूले मोमो बनाउँदै हुनुहुन्छ। सो कस्तो बनाउँदै हुनुहुन्छ, let's go. मेरो चाहिँ कामहरू थियो, सो हल्का कामहरू सकेँ। अनि मैले चाहिँ हल्का जाडो पनि भयो, मैले स्क्याप लगाइरहेको छु, बट अझै पनि काम चाहिँ कम्प्लिट भएको छैन। जस्ट हेरेर मात्रै आउँछु कस्तो बनाउँदै हुनुहुन्छ। मलाई चाहिँ अचार बनाउनको लागि आइज आइज भनिराख्नु भएको थियो, किनकि मलाई चाहिँ पहिलेदेखिकै अचार बनाउन चाहिँ मलाई मनपर्छ। सो let's see, म भ्याएँ। मेरा क्या है जरुरी इधर?
पिँध
कति बनाउनु भयो? एउटै बनाउनु भएको छैन?
दुई भाँडा, एक भाँडा भरेर एउटा।
ए पकाउनु चाहिँ भएको छैन? ए ए ए ए, good job good job good job.
जानु म गरिदिन्छु बाबा।
धनियाँ चाहिँ हाम्रोमा नि सकिएको होला हौ। सो एउटा इन्ग्रिडियन्ट चाहिँ
नजिकको पसल छैन यहाँ त, कहाँ कहाँ पसल पनि छ।
अलिकति पसलहरू टाढा छ। सो हामीले चाहिँ सबै कुराहरू जुटाउन
त्यहाँनिर गएर घरमा गएर ल्याइदिउँ।
बसोस्, नत्र नलाउँदा पनि हुन्छ नि, त्यति गरी त्योहरू के के अरू अरू इन्ग्रिडियन्ट्सहरू हाल्नु।
खैँचीले बेल्नु नि, तपाईँले त्यो के गरिरहेको हो?
त्यो सानो सानो टुक्रा।
सो अनि त्यही भएर पनि सामानहरू लिन चाहिँ एकैचोटि माथि जानुपर्छ, अनि चाहिँ एकैचोटि ल्याउँदाखेरि ठिक हुन्छ।
लु बेल्नु।
अनि अहिले चाहिँ म अचार आमामा धेरै हुन्छ त्यो भाङ।
कति हाल्नु धनियाँ? ए त्यो के खानु?
मार्ला नि फेरि।
यो चाहिँ हाम्रो भाइ अनि भेना दिदीले चाहिँ बनाउँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ रमित हेर्नको लागि आइरहेको छु, कस्तो बनाउँदै हुनुहुन्छ भनेर हेर्न आउँछु भनेको थिएँ।
त्यो टमाटर फर्काउँदै गर्दा नि हुन्छ हो।
अनि सो टमाटर बनाउँदै हुनुहुन्छ
टमाटर छैन।
खै बनिँदै होला नि।
अचार।
पाकेपछि मोमो पाके त खानु त ढिलो पो लाग्छ त, टाइम लाग्छ।
यो चाहिँ पकाएको छैन, यसलाई चाहिँ अहिले बोइल गर्नै छ बाँकी। यो चाहिँ बनाएर राखिराख्नु भएको रहेछ दिदीहरूले। सो हामी चाहिँ दुईवटा भाँडामा एकैचोटि पकाउने भनेर रेडी गराउनु भएको छ। सो म चाहिँ अब हेरिसकेँ, अनि एकछिन फेरि उता काम छ, म चाहिँ जान्छु। यो चाहिँ मोमोको अचार त अहिले नै खाउँ खाउँ जस्तो छ। यो चाहिँ अहिले रेडी भएको छैन। अब यसलाई चाहिँ
किन बोलाएको?
अझै ग्राइन्डरमा ग्राइन्ड गरेर चाहिँ
तपाईँ नगर्नु, म गर्छु त्यो। तपाईँ
के गरेको यहाँ?
यसलाई अब पर्फेक्ट अचार बनाउनु पर्नेछ। सो फाइनल्ली म चाहिँ अहिले टाइम निकालेर अचार बनाउनको लागि आइरहेको छु। यो चाहिँ भाङ, यो दार्चुलातिर पाउने भाङ, यो चाहिँ यसले चाहिँ मातिँदैन, यसले चाहिँ अचार एकदम टेस्टी बनाउँछ। अनि त्यही यहाँ चाहिँ म ग्राइन्डरमा पिसेर यसलाई चाहिँ हल्का मिक्स माक्स गरेर चाहिँ कस्तो भन्छ है, यो ग्राइन्डरमा र सिलौटामा फरक हुन्छ। यहाँ माथिको छैन रहेछ, काम चलाउ गरिदिनु पर्यो एकचोटि। अनि यता चाहिँ मोमो पाकिरहेको छ। अचार चाहिँ केमा लगाउने?
दिदी ल्याउनु त। कस्तो भयो यो त, खासै हुँदैन रहेछ क्या। पानी पो हाल्नुपर्छ क्या अरे। एकैचोटि गर्नु पर्ला यो सबै। हल्का यसको चाहिँ कभर निस्किँदो रहेछ अनि यस्तो धुलो धुलो छ कि। यसलाई यो चाहिँ म बदाम पनि एड गर्नु पर्यो।
Go, go Miss Nepal, Miss Aishwarya Rai,
कस्तो अठार
मिस वर्ल्ड भन्नु न बिना के को मिस नेपाल मात्रै नि।
Aishwarya Rai.
अर्कोले त भाइ
यो चाहिँ यहाँ चाहिँ यस्तो भएर चाहिँ यो भाङ
यो छोप्ने लिएन, छोप्ने ओए
अनि एकैचोटि यसलाई चाहिँ
यहाँ छोप्ने। त्यो त फोटो फोटो खोइ गयो
के मोमो उ त्यहाँ देखा त मोमो हाम्रो। अब त्यहाँ चाहिँ हामीले हटकेसमा राखेर एकछिनपछि सबैजनाले एकैचोटि खाने भन्ने प्लानिङ गरिरहेको छौँ।
कता भयो।
कस्तो हुन्छ है। अनि त्यसको कभर, माथिको कभर भेट्नु भएन अरे बाबुहरूले खेलाउँदा खेलाउँदै कता पुऱ्याएको नि। मेरो त थियो त, मेरोमा त मेरोको चाहिँ दुईले लिनु भएको छैन। अचम्म।
खै बिर्को
यो चाहिँ यसरी बनिँदैछ। यसको चाहिँ माथिको कभर चाहिँ कता हराएछ कसले। Let's see. Yes, it's make a very beautiful. यसमा चाहिँ हाम्रो मेन इन्ग्रिडियन्ट्स चाहिँ के थियो भने
बिर्को
त्यो खोइ यहाँ अचार केमा राख्नु,
किन हो नि त अरू भइहाल्यो।
अनि फेरि यसमा टमाटरहरू चाहिँ म ग्राइन्ड गर्छु। अहिले एकैचोटि गऱ्यो भने धेरै हुन्छ नि त क्वान्टिटी, अनि क्वान्टिटी धेरै हुँदाखेरि मजाले मिक्स हुँदैन। अनि राम्रो देखिएछ अहिले नै।
बिर्को बिर्को बिर्को। कुन चाहिँको बिर्को दिनुभयो नि
It's look like wow, but अलिक यसलाई ग्राइन्ड गर्नु धेरै भयो कि।
बाबाले? कुन चाहिँको बिर्को दिनुभयो? यो त होइन।
खुर्सानी त किन
हाले
यहाँ छ त,
हजुर
यहाँ बदन त यहीँ छ त।
अझै छ त।
यहाँ मात्रै गर्छ नि।
त्यो भिडियो यही हाल
पिरो पिरो लागेको छ कि छैन?
ए म के थाहा त त्यहाँ छ भनेर त
भुटेको छ भने
थाहै भएन नि त।
झन् राम्रोसँग त्यत्रो भुटी भुटी राख्दैन।
अब यसलाई फेरि मिक्स गर्नुपर्छ। मोमोको अचार चाहिँ बेस्ट हुन्छ जस्तो छ है। तरकारीहरू मोमो कस्तो भएको छ, अचार चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। एकचोटि हामीले
माथिको मोमो तल झर्नु पर्थ्यो।
मैतीदेवीमा बनाएको थियौँ, यति धेरै पोर्क म अनि चिकन लिएर बनाएँ, बट भरे लास्टमा पिठो चाहिँ हामीले मकैको हालेछौँ अनि खाएको त तितो भएन। यति मिठो अचार बनाएको, यति मिठो अचार बनाएको थिएँ है, यति धेरै सबैजना भेला भएर अनि पोर्क र चिकनको मोमो बनाएर खाने भनेर बनायौँ अनि यति धेरै बनायौँ, भरे सबै बनाइसकेपछि चाहिँ अनि चाख्दा त अनि भरे तितो भयो, अनि एउटा मात्रै तितो होला के भन्छ भनेर भनेको त भरे लास्टमा हामीले चाहिँ मकैको पिठोमा चाहिँ तितो हुँदो रहेछ क्या मोमो। अनि त्यस्तो त्यस्तो भन्ने इन्सिडेन्ट भएको थियो हाम्रो।
खोर्सानी चाहिँ पिसेको पिसेन पनि अहिले त्यहाँ खै।
सो यो चाहिँ मैले दुईवटा भेराइटी, मतलब भेराइटी होइन, यो चाहिँ पिरोवाला, यो चाहिँ नपिरोवाला। नपिरोवाला चाहिँ बाबुहरूको लागि अनि पिरोवाला चाहिँ हाम्रो लागि। धेरै पिरो त छैन, ठिकै छ, बट यसको कम्पेयरमा यो चाहिँ अलिक हल्का पिरो छ। अनि यहाँ चाहिँ दिदीले लाउँदै हुनुहुन्छ मोमोको। अब हामी चाहिँ मोमो खान्छौँ, तपाईँहरूसँग चाहिँ म भरे भेट्छु। दुई दुई प्लेट छ है यहाँ मोमो भन्नु,
दुई दुई प्लेट होइन, यहाँ त सातवटा प्लेट पो रहेछ त।
धेरैजना छौँ हामी। सो ठुलो माइली दिदीले चाहिँ बट यो एकदम एक्स्ट्रा अर्डिनरी आउटस्ट्यान्डिङ मोमो भएको छ। हल्का हल्का फाटेको पनि छ, धेरै पाके पनि रहेछ। अब चाहिँ म यो चाहिँ बाबुहरूको, हजुर
म त्यहाँ पो हाल्छु। यो त्यही छ, ठ्याक्क हुन्छ।
त्यो बेला आऊ, यो चाहिँ बाबुहरूको लागि म चाहिँ लिएर हिँडेँ। खोर्सानी र अचार चाहिँ सबै खाइहाल्नु अरे क्या यो अचार। अँ कराएको
देऊ न, देऊ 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 देऊ।
देऊ काली। देखेको रहेछ। आफै मोमो खाएको हेर न यहाँ सामुले। यमी बिस्तारै काल्यो।
मेरो मोमो मात्रै खानु के र उसले परेको के र?
भेज खाएको चाहिँ के हुन्छ त?
वाउ एकदम मिठो। सबै छर्यो नि कालुहरूले।
अनि मोमो is the best.
खाँदैन।
सामु
हुन्छ।
हजुर।
अब मलाई के भन्दाको भनौँ, पिज्जा।
मलाई दादाले छोडेछ र उसले पाएछ।
हो,
यहाँ झगडा गरेको यत्रो भए।
अर्को रेड कलरको मन पराएन।
चक्का सक्का छैन, यसो चक्का हेर्छ, यसो चक्का नभए पनि मन पराएछ फेरि।